Back to my another vlog. आज बारीतिर जाँदैछु। यसो लकडीहरू अलिअलि बेचेको, त्यहाँ अलिअलि नागाहरू दाउरा निस्किएको छ, काट्नु पर्यो। भुसै आपा तिनजना भएर उहाँहरू गइसक्नु भएको छ, म चाहिँ भर्खर जाँदैछु। दिनदिनै घाम बढ्दैछ अनि सकिँदैन पछि पछि झन्, त्यही भएर टाइम निस्केको बेला काटिहाल्नु पर्यो भनेर जाँदैछु म चाहिँ बारीतिर। साथीहरू बारी आइपुग्यो।
ए गाइस,
ए अमृतसर बारीमा लकडी बेचेको
ए गाइस,
यति दाउरा काटिसक्नु भएछ।
आउनु पनि एक घन्टै लाग्छ गाइस। के गर्नु, आउँदा आउँदै यो बेला भयो गाइस,
अब एकछिन दाउरा काटेर फेरि
आउँदा आउँदै यो बेला भयो गाइस,
आउँदा आउँदा अबेला भयो।
एक घन्टा लाग्छ गाइस। हेर्नुहोस् है गाइस, यस्तै छ।
मुको अर्का चाहिँ घाँस घारी त अर्का चाहिँ नादौरा छ
ला उयो बर्डरकोहरू पनि छिलेछ नि गाइस, बर्डरहरू पनि छिलेछ नि।
हजुर। बजारहरू पनि
अब त्यो रुख लड्दाखेरि माथि थिची झार्छ गाइस,
माथि थिचिदियो।
तर काँडा छ है गाइस, पन्साउनु पर्छ अनि हात घोच्छ गाइस। यो त काँडावाले हो कि गाइस,
यो खयरको त अब टाढै हुन्छ नि त।
त्यही भएर घोच्छ फेरि
अब दिनदिनै घाम लाग्छ, भ्याइँदैन, गर्मी हुन्छ,
लाग्छ। अब गर्मी हुन्छ,
गर्मी हुन्छ नपुन्जेल।
गर्मी हुन्छ। अनि साथीहरू हामी चाहिँ तोडिदिएको आजै।
हामी चाहिँ अलिक तोडिदिएको आजै न पो।
अब आज चाहिँ
मिस नेपाल ऊ माथि बस्नुभएको छ गोरु लिएर।
यो हाम्रो
हाम्रो कल्पना राई हुनुहुन्छ मासतिर हो
कान्छी दिदीको दाउरा कटाइ मचिएको छ। घरि दाउरा घरि
भो होला,
किसान मान्छे यस्तै हो, घरि दाउरा घरि कोदाली बोकेर उकाली र ओह्राली
ए गाई कुट्नु पर्ने, घरि उकाली र ओह्राली, घरि झम्पल बोकेर उकालो ओह्राली,
घरि घरि कोला बोकेर।
घरि के
यस्तै छ। के गर्नु गाई, यस्तै छ हौ गाई,
अनि
गरिब दुखी भएपछि यस्तै हुन्छ।
त्यसो भन्नु हुँदैन हौ गाइसहरू पनि, काम नगरी माम त मुखमा छिर्दैन
काम नगरी माम पनि हुँदैन।
छिर्दैन छिर्दैन, गर्नै पर्यो, के गर्नु, दुःख सुख
गाइस, त्यसरी नभन्नु। यहाँ त करोडपति पनि काम नगरी त माम पस्दैन उनीहरूको मुखमा।
हो।
सबैले काम गर्नुपर्छ अनि मात्रै माम मिल्छ। ल हाम्रो गाइसहरूले चाहिँ आज बिहानै दिदीको कोलाहरू उखालिसक्नु भएको छ, कोलाको थम्बाहरू।
काम गरो माम मिलो
जेसिबी नआएको कारणले आज हाम्रोमा दाउरा कटाइ हुँदैछ।
गाई, यस्तै छ।
हेलो गरिदिनु न त हौ दुइटा गाइसले यता हेरेर। हेलो गाइस,
हेलो गाई,
उता हेरेर यसरी हेरौँ नै।
अँ
म
आज बिहान हेर्नुहोस् साथी हो, हामी चाहिँ किनभने
पनि
कतिवटा निकाल्नु पऱ्यो आज?
डाला म पनि
दुई दाजुभाइ भनौँ आपसमा मिलेर चाहिँ हामी चाहिँ कोलाको बिरुवा उखालेर आएर यहाँ काम नभएर दिउँसो कामलाई चाहिँ यहाँनिर हामी स्थगित गरेर चाहिँ सुरुवात गर्दैछौँ गाई।
काम
ओके,
यस्तो दारा कतै मचिएको छ
त कति हो कति हो।
ठुलो बिरिङ्गे वनमा दारा कतै मचिएको छ।
क्यामराम्यान हुनुहुन्छ
बाघ भालुले पनि खान्छ कोनि।
हाम्रो सिस्टर दिदी। हेलो हेलो हेलो, यस्तै छ है हाम्रो सिस्टर दिदी हुनुहुन्छ क्यामेराम्यान। साथी हो हेर्नुहोस्,
क्यामेराम्यान
हामी चाहिँ दाउरा काट्दैछौँ है साथी हो। तपाईँहरूको के कस्तो छ कामहरू, तपाईँहरूको अनि
वातावरण लामो आज पानी।
सुनाइदिनु हुन्छ कि भन्ने अनुरोध गर्दछु।
हजुर, आज
हेर्नुहोस्,
यो खयरको दाउरा थोडा मजाले बल्दैन, हुरुरी बल्छ। उता पनि परेछ दुई चार
अनि यो खैरकोले त गाइस,
हेलो हेलो,
अमिसो बारीको
भन्नुहोस् गाइज,
खैरको त यस्तो काँडो पो हुँदो रहेछ त नि।
खैरको काँडा हुन्छ गाइस, जोगिनुपर्छ।
टाढा हुन्छ नि।
यसले त पक्रियो भने छोड्दैन गाइस। लुगामा पक्रिनु पायो भने त उसैले तान्छ गाइस।
ए
जोगिएर काम गर्नु पर्यो है गाइस।
रगतै पो निकाल्छ,
त्यसै त तान्दै थियो त गाइस मलाई त्यहाँ अहिले।
उसले त तान्छ पो त, हामीले तान्नु सकिँदैन, उसले तान्छ, काँडा हुन्छ।
उठ्छ नि।
त्यो भएर यो चाहिँ दियालो जत्तिकै बल्छ गाइस।
हो त,
एक नम्बर दाउरा भने यो
एक नम्बरको दाउरा
चल्ला खोटो दियालो जस्तो बल्छ।
कति डोको जस्तो आउँछ दाइ?
आउँछ नि, आउँछ।
आउँछ।
ल कति,
10 लाख हो my lock.
ल 9-10 डोको पो निस्किन्छ कि क्या
ऊ माथि त एक डोको त मैले अस्ति करमकै बनाइदिइराखेको छु गाइस।
बनाइदिनु भएछ नि।
त्यहाँ बोक्नु मात्रै बाँकी छ गाइस, मैले ठुन्काइदिइराखेको गाइस।
माथि करमको।
हेर्नुहोस् है
माथि जेठी नानाको पनि त्यतिकै छ। एक दिन काट्नु लगाउँछ होला।
ल है गाइस, ए दाउरा हेर्नुहोस् है साथी हो।
साथीहरू हामी चाहिँ आधी नै दाउराहरू सबै काटिसक्यौँ।
लगेर
यहाँ माथिल्लो स्टोपबाट आएको, यहाँ तल्लो स्टोप पछाडिसम्म पुग्यौँ। अब
यहाँ कान्छाको
यसरी खैरहरू बेचेको क्या, अनि खैरहरूको हाँगा चाहिँ काट्दै गर्दैछौँ। चिसो खानुहुने अरे बुवा र आपाले। यहाँ दाउराहरू म चाहिँ चिसो लिएर आएको, दिनु पर्यो। अब यस्तो छ काँडा कम्ता घोच्छ सीमा,
बाउहरूले काम गर्नु पऱ्यो परेन तपाईँ आमाले। उनीहरूले हामीलाई हलो तानेर उनीहरूले पाल्दैछ हो।
खैरको काँडाले नि भेट्यो भने नि तान्दो रहेछ, घोच्छ सबै।
उनीहरूले त हामीलाई हलो तानेर पनि भात खाइरहेछ त। उनीहरूलाई भात दिनुपर्छ
लु है, कतातिर
त्यसै बसेको छ गाइस। हो ठुटा त किन बाँध्नु न
कता आपा कहाँ ल्याउनु भएको गोरु?
त्यो गोरु सार
हान्दैन?
हान्दैन हान्दैन हान्दैन।
यहाँ अलिकति अलिअलि खाओ
ए हान्दैन।
हान्दैन। मेरो होबारी त सिपालु छ नि त।
उनीहरूले हानेपछि हामीलाई पाल्छ बाउहरू हो।
ल
ल है गाइस,
चिसो तातो,
के गर्नु त, चिसो तातो हो।
चिसो तातो हाम्रो
लु होक्रङ चिसो तातो,
ल
ल आउनुहोस्। ल झोला पनि
के को यो गाँठो नि यस्तो हो नि त, ऊ हो त्यो गाँठो।
छे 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 नपक्रिन न त्यस्तो। साथीहरू झोलामा यसरी ल्याउनुपर्छ।
गाइस
अब कतातिर गोरु सारेको सारेकै आपाले त मिनेटै पछि।
होइन, अहिले मात्रै सार्दै हुनुहुन्छ, अघि त्यहाँ सारेको होला गाइस। के गर्नु गाइस,
ल गाईहरू आउनु है लु।
आउनुहोस् है गाइसहरू।
ए हाम्रो बुवा र आपाले चाहिँ लु चेस गर्नु।
भयो
ल, chess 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 chess
है त्यस दाउरा काट्यो, गर्मीमा चिसो खाइयो है। हेर्नुहोस् है त्यस
खाइयो
ड्यु
गर्मी
है।
गिलास चाहिँ जङ्गलमा चाहिँ गिलास फुट्छ नि त, माउन्टेन ड्यू।
भएर हेर्नुहोस् है, गर्मी भएर हेर्नुहोस् है माउन्टेन ड्यू।
ल
ल ल चेस, ल है फेरि पनि चेस गरिदिन्छु है माउन्टेन ड्यू।
दिउ खुवाइ मचिएको छ। हामी खालि यो दिउ मात्रै चल्छ, अरू चल्दैन।
गर्मी भएर हामी दाउरा काट्दा काट्दा गर्मी भएर हामी चाहिँ चिसो खाँदैछौँ है साथी हो।
हामी चिसो खाँदैछौँ है, चिसो।
ल है
हामी अरू चल्दैन, यो चिसो। बिहान
साह्रै खाउँ है गाइजहरू। मेरो चाहिँ चिसै,
बिहान चियाहरू तताइ खायो।
हाम्रो नामी बुहारीको चाहिँ ऊ यस्तो खानुहुन्न, खालि यस्तै मात्रै।
मेरो चाहिँ चिसै।
ल है उहाँहरूको चाहिँ चिसो चाहिँ एकदम सङ्लै खालको छ, हाम्रो चाहिँ ल है हेर्नुहोस् है यो खालको छ है साथी हो। के गर्ने
हामी
आफ्नो
के गर्ने यस्तै आफ्नो छ है।
दुई भाइ चाहिँ यस्तै खाँदैछौँ है, महजोडी खाँदैछौँ है, खाँदैछौँ।
होइन बेलामा त खान्छु, तर आज पानी। म जोडी अघि त हल्लिएर क्यारे निस्केको नि।
हल्लेपछि त यो बिर्को खोल्नु भन्दा बिर्को त माथि त पुग्छ।
अँ रहेछ नि,
यसो चाहिँ हल्लाएर यो बिर्को मात्रै खोल्नु न, अलिकता टाइट भएर ऊ यो रुखको टुप्पा जति फ्याल्छ त बिर्को।
माथि पुग्छ।
यत्रो ग्यास हुन्छ नि
यस्तो
यसो नि।
यस्तोमा।
ग्यास जम्मा भएको हुन्छ नि। यो पनि अहिले फेरि लगाएर हल्लाउनु भने फेरि ग्यास भरिन्छ, अम्लिसोको टुप्पा कट्छ। फेरि हल्लाएपछि हल्लाएको फेरि रसिलो हुँदैन, त्यस्तो भयो त।
हल्लाको राम्रो हुँदैन। लु पुग्छ पुग्छ कान्छ।
नसुन्छ हौ। ए बिस्तारै है, सताउँदै सकिन्छ है।
दाउरा तोरले कटाइ हुँदैछ साथीहरू। अब दुई झुपडी दुई झ्याङ छ, दुई झ्याङमा
कुका चाहिँ नला धन्न काटेन हो।
होइन त्यस्तो त नदिएको नि त, रङ काठ मात्रै।
दिनु भयो भने त लान्थ्यो नि, उसमा जर्नामा गइहाल्थ्यो, दाउरामा हाल्नु।
जर
साथीहरू अहिले 3:30-4 बजिसक्यो। दाउराहरू काटिसकेर आएर पनि म चाहिँ अब यहीँ गोठालो राँगा गोठाला बाख्रालाई छोडिदिएको छु पर। अब 1 घन्टा 2 घन्टा जति चराउनुपर्छ, किनभने हरियो झार अलिक घाँसहरू खासै परालो खाँदै गर्दाखेरि मुख पनि पास्छ, बिचराहरूलाई गाह्रो हुन्छ। सो त्यो भएर अलिअलि दुबोहरू छ नि त, यसरी छाडिदिनुपर्छ यिनीहरूलाई यसरी। हाम्रो आपा र बुवालाई चाहिँ छोडिराखेको, ऊ पर दाउरा ल्याउँदै हुनुहुन्छ पर हाम्रो उयोबाट। कति राम्रो गाना गाउनुभएको।
अलिअलि हे गाइस,
माथि माथि लेखै माथि
हामीलाई चौरीको मिठो छुर्पी
हामी पनि दाउरा काटेर आउँदैछौँ।
म चाहिँ बाख्रा खोलेँ, राँगा खोलिदिएको।
दुखिया जीवनमा यस्तै हुन्छ।
ओके छ त।
अब तपाईँको पनि खोल्नु
अब मेरो पनि खोल्छु गाई,
अब
सक्नुभयो पर?
सक्यो
काटेर सक्नु त गाई,
होइन पल्लोपट्टि र
अमिसो बारीको त सक्यो।
यता तल्लोपट्टि थियो नि बाँसखारी झ्याङमा, ए
त्यो पनि चोरी गयो।
भुटिनेहरू त खराब छिरिप।
सक्नुभयो? निकै 7-8 भारी त आउँदो पो रहेछ नि।
भयो नि, त्यहाँ उसको करमकै छ।
अब
अनि गाई के गर्नु गाई।
कति भारी।